एउटा मान्छेको माया। सेनाको थप्पडले, स्नेह र सद्व्यवहारले सपनादेखि बिउजाए मलाई। बिउजाइसकेको थियो। सेनासँगको त्यो छोटो बसाइले, सामिप्यताले जीवन, जगत, एकमुठी सासको महत्त्व बुझेकी थिएँ। साँच्चै आत्मालाई साक्षी राखेर भन्दा सेनाभित्रको सहृदयमा मैले जिउनुको अर्थ पाएँ। मैले सेनाप्रति कहिले नराम्रो भावना लिइनँ र लिएकी पनि छैन। बाध्यता र व्यवस्थामा अल्झिएको सैन्य जीवन नजिकबाट निहालेकी छु। बन्दुक र काँडे तारको बन्धनमा आफ्नो र परिवारको प्राण खोज्ने सिपाहीलाई म आज पनि उस्तै सम्झन्छु। अर्काको आदेशमा जीवनका खुड्किला काट्ने सिपाहीलाई म सम्मान गर्छु। आज यो वर्तमानमा मलाई थप्पड लाउने सिपाहीलाई उत्तिकै सम्झिरहेकी छु। त्यो उसको बाध्यता थियो। तिनै सिपाहीहरू राइफलका पूर्जाहरूसँग रमाएका हुन्छन्, कति कति पीडा र वेदना बोकेर मुटुभित्र राखेर। सिपाही उसले सबै आफ्ना खुसीहरू त्यो बङ्कर र ट्रेन्चभित्र सजाएका हुन्छन्। सिपाहीभित्रको वास्तविकता मैले बुझेकी छु। मेरो नजरमा ब्यारेक मन्दिर हो र सिपाही पुजारी। मन्दिर सधैँ सफा र स्वच्छ हुन्छ, तर पुजारीहरू फेरिन सक्छन्। मलाई सबैको माया लाग्छ र लाग्थ्यो पनि। विगतलाई यो अन्धकारभित्र चियाउँछु, गहिरो र शान्त आँखा चम्किरहन्छ। जेलबाट छुटेपछि पनि केही होला, सम्मान गर्ला, व्यथा बुझ्ला भन्दै पार्टीमा समर्पित भएँ। एक त मेरो बाध्यता जस्तै भयो, माया पनि मार्न सकिनँ। मेरो लगानी थियो पार्टीमा। दुःख पचाउँदै हिँड्दा एक्कासी फेरि तन्द्रा अवस्थादेखि बिउजिएँ। मिति भने यकिन थाहा छैन। पार्टीको कामकै सिलसिलामा पुवाखोला बजार पुग्यौँ। हामी 6-7 जना साथीहरू 2064 साल जेठतिर जस्तो लाग्छ। साँझ खाना खायौँ र सुत्यौँ। राति 8 बजीतिर हामीमाथि एक्कासी साङ्घातिक हमला भयो। 4 वर्षअघि पुवाखोला भिडन्त हुँदा पार्टीले लिएको 1 लाख जति चन्दा, चामल, चिनी, तेल, मिश्री लगायतको बाँकी पार्टीले तिरेको रहेनछ। ती सबैको साफानाफा हामीबाट असुल्ने पक्षमा रहेछन् उनीहरू। वाइसिएलका स्थानीय साथीहरूलाई कुटपिट गरे। मोबाइलमा नेटवर्क थिएन। हामी घेराबन्दीमा। स्थानीय युवाहरूले भन्दै थिए, टुक्रा टुक्रा पारेर पुवा खोलामा पुर्छौँ। जसरी तिमीहरूका साथीहरूले सेनालाई मारेका थिए, उनीहरू सेनाप्रति माया पोख्दै थिए। मलाई कता कता नरमाइलो लाग्यो। तँ चाहिँ किन हिँडिस्? मलाई प्रश्न थियो। म नबोली उभिरहेँ। म र स्थानीय कार्यकर्ता निम तेन्जी शेर्पालाई भने कुटेनन्। मलाई माया गरेकाले। निम तेन्जी दाईसँग डराएर भनौँ, उहाँ त्यहाँको जल्दो बल्दो सबैले मानेको व्यक्ति। उनीहरूले मार्छौँ भनेपछि मैले भने, हुन्छ मार्नुहोस्, देशकै लागि भनेर मर्न हिँडेकी। हामीलाई मार्दा तपाईँहरूको समस्या समाधान हुन्छ भने मार्नुहोस्, तर इतिहास साक्षी रहनेछ। एकजना पत्रकार, नाम चाहिँ थाहा भएन, दाहाल थरका, उहाँले जिप्रका इलाममा फोन गरिदिनु भएछ। तत्पश्चात प्रहरी टोली हाम्रो सुरक्षार्थ त्यहाँ पुग्यो। सँगै जिल्लाका साथीहरू आएनन्। पछि मलाई थाहा भयो प्रहरीहरूले खबर गरेकै रहेनछन्। प्रहरीहरूले खबर गरेकै रहेछन्। नमिठो लाग्यो। पश्चातापको महसुस गरेँ। जसलाई म पराई ठान्थेँ ऊ आज मेरै निम्ति खटियो सुरक्षामा। साथीहरूले पिटाइ खानुभयो। नेतृत्वलाई वास्ता छैन। रेडियो एफएमले उक्त घटनाका बारेमा जानकारी दिँदासम्म घटना भएको 3 दिनपछि पुग्नुभयो जिल्ला सेक्रेटरी आरके अर्थात् राजकुमार र वाइसेल प्रमुख अखिल। म त अन्धकारमा नै रहेछु। हामी सदरमुकाम इलाम आइपुग्यौँ। जेठ 18 गते मैले जीवनको ज्योति भेटाएँ भनौँ। नेपाल टेलिकममा काम विशेषले म र साथी सुषमा पुग्दा साथी अमरसँग भेट भयो। उहाँ जति नै व्यस्त भए पनि मलाई भेट्न आउनुहुन्थ्यो। अमरको साथ सहयोगले नयाँ अध्याय सुरु भयो जीवनको। अमरको विशेष आग्रहमा म घर फर्केँ, तर समाजमा बस्नै अप्ठ्यारो, तैपनि बाँच्नु थियो। लाग्छ मलाई माओवादी नबने पनि हुन्थ्यो। कसैले भन्छन् माओवादीले देश बिगार्यो। अरूले त घर बनाए, पैसा कमाए, तैँले चाहिँ के कमाइस् तारा? कोही प्रश्न गर्छन्। अरूले जे कमाए पनि मैले दुःख कमाएकी छु, घर न घातकी भएकी छु, म जवाब दिन्छु। आज पनि म रोइदिन्छु, तर रुँदा अमर भन्नुहुन्छ, तिमी त्यहाँ रोयो भने मलाई दुख्छ, अब नयाँ जीवन सुरु गर। कति महान र पवित्र छ अमरको हृदय। अमरले नै हाँस्न र बाँच्न सिकाउनु भयो, बाटो पहिलाइदिनु भयो।